संसदको दोस्रो ठूलो दल नेकपा एमाले नयाँ प्रधानमन्त्रीका लागि उम्मेदवारी नदिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको स्थायी कमिटी बैठकले बुधबार हुने प्रधानमन्त्रीको चुनावमा उम्मेदवारी नदिई प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। उसले प्रधानमन्त्रीका उम्मेद्वार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान भने गर्नेछ।
प्रधानमन्त्रीको निर्वाचनमा उम्मेद्वार नदिने निर्णय गरेका छौँ। नेकपा एमालेका सम्पूर्ण व्यवस्थापिकाका मान्य सदस्यहरूले र नेकपा एमालेसँग आबद्ध गठबन्धनका सदस्यहरूले अहिले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रद्वारा प्रस्तुत हुने प्रधानमन्त्रीको उम्मेद्वारको विपक्षमा मत हाल्नेछन्।
प्रतिपक्षमा बस्ने निर्णयसँगै एमाले राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतालाई असर पार्ने किसिमले गरिने संविधान संशोधनको प्रस्तावको डटेर विरोध गर्ने निर्णय समेत गरेको छ। सरकार परिवर्तनको खेल संवैधानिक र राजनीतिक रिक्तता निम्ताउने षड्यन्त्र भएको भन्दै एमाले देशव्यापी भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ।
संविधानको कार्यान्वयन गर्ने तर निर्वाचन गर्नुपर्ने कुरामा जोड दिएका छौँ र परिस्थिति 2074 माघ अगाडि नै निर्वाचन नहुने दिशातिर जाने सङ्केत हामीले पाएका छौँ। त्यस्ता षड्यन्त्रको नेकपा एमाले खबरदारी गर्नेछ र 74 साल माघ अगाडि नै तिनै तहको निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने नेकपा एमालेको धारणालाई आजको स्थायी समितिको बैठकले पुनः जोड दिएको छ। राष्ट्रिय एकता, सामाजिक सद्भाव, मुलुकको स्वतन्त्रता, सार्वभौमिकतालाई खतरा उत्पन्न हुने गरी संविधानमा संशोधन गर्न ल्याइने कुनै पनि प्रस्ताव नेकपा एमाले स्वीकार गर्दैन।
2062-63 को जनआन्दोलन सफलपछि हरेक सरकारमा सहभागी भएको एमाले 12 वर्षपछि प्रमुख प्रतिपक्षीको भूमिकामा आएको हो। जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमाले सरकारमा सहभागी भएको थियो। त्यसपछि 2065 सालमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकारमा वामदेव गौतमको नेतृत्वमा सरकारमा सहभागी भयो। दाहालले राजीनामा दिएपछि क्रमशः माधव कुमार नेपाल र झलनाथ खनाल प्रधानमन्त्री भए। खनालले राजीनामा दिएपछि डाक्टर बाबुराम भट्टराई नेतृत्वमा बनेको सरकारमा पनि 2069 जेठमा ईश्वर पोखरेलको नेतृत्वमा एमाले सरकारमा गएको थियो। तर तात्कालीन प्रधानमन्त्री भट्टराईले संविधान सभा विघटन गर्ने प्रस्ताव लगेपछि 11 दिनपछि एमाले सरकारबाट बाहिरिएको थियो। संविधान सभा विघटनपछि चुनाव गराउने उद्देश्यले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा सरकार बन्यो र त्यो सरकारले 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो चुनाव सम्पन्न गर्यो। चुनावपछि दोस्रो ठूलो दल बनेको एमाले सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारमा वामदेव गौतमको नेतृत्वमा गयो। संविधान जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा सरकार गठन भयो। सरकार गठन भएको 9 महिनामा काङ्ग्रेस र माओवादी केन्द्रले अविश्वासको प्रस्तावबाट हटाउने तयारी गरेपछि प्रधानमन्त्री ओलीले साउन 9 गते राजीनामा दिनुभएको थियो। काङ्ग्रेस माओवादी गठबन्धनमा सरकार बन्ने भएपछि एमाले जनआन्दोलनपछि पहिलो पटक प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ अकल कुँवर र श्रीकृष्ण सुवेदी, काठमाडौँ।